जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
यतिखेर हामी मधेस प्रदेशमा छौँ। मधेस प्रदेशमा यतिखेर पानीको अभाव छ, हाहाकार छ, पानी परेन, सुक्खा छ जताततै। जनताहरू किसानहरू मारमा छन्, धान रोपाई हुन सकेन। यसपटक कस्तो अवस्थामा आयो धनुषा र महोत्तरीमा त तनावग्रस्त छ किसानहरूको पीडा हेर्दाखेरि। त्यसैले आज हामी मनरा सिस्वा नगरपालिकामा छौँ, वडा नम्बर 6 मा छौँ र वडा नम्बर 6 मा पनि हामीले बहस गऱ्यौँ, 5 मा छौँ हामी यतिखेर। लगातार हामी नगरपालिकाको कुरा गर्दाखेरि, महोत्तरी जिल्लाको कुरा गर्दाखेरि मनरा सिस्वा नगरपालिकामा किसानहरूले पानी पाएका छन् कि छैनन्, यहाँको अवस्था के छ, हामी लगातार बहस गर्न चाहन्छौँ, तपाईँलाई देखाउन चाहन्छौँ। आदरणीय दर्शक, यो ठाउँबाट पानी वितरण भइराखेको छ बोरिङ खनेर। हेर्नुहोस् यहाँको अवस्था, तपाईँहरू देख्न सक्नुहुन्छ। आदरणीय दर्शक, हामी प्रत्यक्ष प्रसारणमा छौँ, हामीले देखाइराखेका छौँ। आज प्रधानमन्त्री आउनुभयो महोत्तरीमा, हामीले प्रधानमन्त्रीलाई सोध्यौँ कहिले पर्छ पानी अनि सरकारले के गर्दैछ। सङ्घीय सरकारले, मैले सङ्घीय सरकारको प्रधानमन्त्रीलाई भनेको छु आज, अब रात घोषणा गरेर हुँदैन, अब मन्त्रीहरू आएर प्रधानमन्त्री आएर विशेष रूपमा किसानहरूको लागि सहुलियत दिन पर्यो। अन्न छैन, उब्जन छैन, कस्तो समस्यामा छन् किसानहरू। हाम्रो देशमा यस्तो भइरहँदाखेरि राज्य बेखबर छ, केन्द्रीय सरकारले घोषणा मात्र गरिरहेको छ, जनतालाई केही दिएको छैन। तर पालिका सरकार गम्भीर भएर लागेको छ। हामी पालिका सरकारका यहाँ सरकार प्रमुखसँग, वडा अध्यक्षसँग, यहाँको जनतासँग, प्रमुख प्रशासनिक अधिकृतसँग हामी विशेष कुराकानी गर्न चाहन्छौँ। मोहन पाण्डेजी, के भइरहेछ यहाँको अवस्था भन्नुहोस्। तपाईँको नगरपालिकामा पानी कसरी खुवाउनु भएको छ जनताहरूलाई?
यहाँको पानीको चरम अभाव छ, सबै हजुरलाई पनि थाहा छ, देशभरिको सबैजनाले। तर हामीले चाहिँ केही प्रयासहरू गरेका छौँ, जस्तै हाम्रो अहिले हेरिराख्नु भएको छ यस्ता डिप ट्युबवेल गाडेर 33 ठाउँमा हामीले 33 ठाउँमा डिप ट्युबवेल जडान भइसकेको अवस्था छ र त्यसबाट चाहिँ डिस्ट्रिब्युटरको लागि ठाउँ ठाउँमा धारा लगाउने पनि काम भएको छ र यसलाई चाहिँ जुन ठाउँमा डिस्ट्रिब्युसन नभएको ठाउँमा हामी धारा लगाउँदैछौँ। र त्यति मात्र होइन, अब जहाँ चाहिँ यो पानी नपुगेको ठाउँमा लगभग हाम्रो घर यस पालिकामा 12,000 घरधुरी छन्। 12,000 घरधुरीलाई अहिले 3,000 घरधुरीलाई यसबाट हामी खाने पानी पुर्याइरहेका छौँ। बाँकी घरधुरीको लागि चाहिँ 1 लाख लिटर दैनिक पानी हामी चाहिँ ट्याङ्करबाट वितरण गरिराखेका छौँ र आउने यो यस वर्षको पनि बजेटमा हामीले चाहिँ सबभन्दा ठुलो प्राथमिकतामा, पहिलो प्राथमिकतामा चाहिँ खानेपानी आयोजनाको राखेर त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ र त्यसलाई छोटो प्रक्रियाबाट पुनः अरू अरू ठाउँमा जुन यस्ता ट्याङ्कीहरू, यस्ता खानेपानी बोरिङका अति आवश्यकता छ, यस गाउँमा पनि आवश्यकता छ, हामी त्यो पनि जडान गर्छौँ। र त्यसको साथसाथै यहाँ खास गरी जस्तै कटैयामा, मरुवाहीमा हाम्रो यो खानेपानीको सङ्घीय सरकारबाट आयोजनाको अलपत्र परेको छ, यहाँबाट निर्माण भइसकेको छ र चाहिँ डिस्ट्रिब्युसन नभएको कारणले त्यो पनि अलपत्र छ। त्यो योजना पनि हामी चाँडै सुचारू गर्छौँ र यस्ता किसिमका प्रयासहरू हामी गरिराखेका छौँ।
होइन, प्रयास गर्नु भएको छ, सबै जनताले पिउने पानी पाएका छन् तपाईँको नगरपालिका सबैले?
छैन, सबैजनाले सबैको घरसम्म, सबैजनाको घर
छैन।
सबैजनाको घरसम्म हामी पानी पुर्याउने प्रयास गरिरहेका छौँ र यसबाट चाहिँ हामीले लगभग जति पनि घरमा प्रत्येक दिन हामी पानी पुर्याउने प्रयास गरिरहेका छौँ, तर चाहिँ हामीसँग भएको साधन स्रोतले पूर्ण उपयोग गरिरहेका छौँ र त्यसलाई चाहिँ अझै 2 लाख लिटर पानी प्रत्येक दिन बाँड्ने हाम्रो लक्ष्य रहेको छ, जसमा हामी वितरण अहिले चाहिँ हामी 1 लाख लिटर वितरण अहिले 1 लाख लिटर गरिरहेका छौँ, तर त्यसलाई पुगिरहेको छैन, पुगिरहेको छैन।
2 लाख लिटर पानी प्रत्येक दिन वितरण गर्ने। अहिले 1 लाख लिटर, पुगिरहेको छैन।
तर चाहिँ हामी फेरि चाहिँ 2 लाख लिटर चाहिँ हामी 2 लाख लिटरसम्म पानी पुर्याउने हाम्रो लक्ष्य राखेका छौँ।
अब हामी जनतासँग कुरा गर्न चाहन्छौँ, तपाईँहरूले पानी पाउनु भएको छैन, प्रश्न भन्नुहोस् है मेयर साहब यो हुनुहुन्छ,
सर। सबभन्दा पहिला कुरा सुन्नु। ल सर, सबभन्दा पहिला मेरो कुरा सुन्नु। यो टङ्की बसाएको ठिक हो, बोर्डिङ बसाएको ठिक हो। यो सुन्न सुन्न मेरो कुरा पहिला। यो 500 लिटरको टङ्की हो, कति लिटरको टङ्की हो? 1000 लिटरले मान्छे आफ्नो 5 परिवारको फ्यामिलीमा राख्छ, घरमाथि छतमाथि। यो 5 लिटरको यो स्टिलको भन्दा पहिला त्योभन्दा राम्रो प्लास्टिकै राखेको 5000 लिटरको टङ्की राखेर यत्रो पाइप साइड साइडमा छ, सरकारी पाइप, त्यो पाइप बिछाएर 4वटा घरमा एउटा बिचमा धारा भएर 2 घन्टा सुबह 2 घन्टा शामको दियो भने कति राम्रो हुन्थ्यो। यहाँ अहिले एउटा नल खराब भइसक्यो, त्यसको रिस्क कसैले लिँदैन। त्यहाँ मोटरको एमसिबी उडिसकेको छ, कसैले रिस्क लिँदैन। यो लगाएर के
पानी त उहाँले प्रत्येक दिन 1 लाख लिटर वितरण गर्नु,
यो कुरा सही गर्नुभएछ होइन, यो टङ्की लगाएको सही कुरा, तर यो सानो टङ्की भयो 5000 लिटरको टङ्की कमसेकम हुनुपर्छ।
पानी आज 7 दिनदेखि भन्नुहोस्, पानी आएको छैन?
म लाइन हुँदैन।
5-7 दिनदेखि आइरहेछ यो बाटोमा पानी त आइरहेछ।
पानी आइरहेछ।
यो बाटोमा 3चोटि पानी दिएछ अनि यो बाटोमा 2 दिन मात्रै पानी 2 ड्राम मात्रै दिएछ। कसैले पानी पुगेको छैन, कसैले अनि बोल्छ नि त भन्छ कि 2 ड्राम दिन्छु, 2 डोल
केही होइन, अझै केही होइन होइन। यो टङ्की हटाएर 5 लिटरको टङ्की लगाउनु, 5000 लिटरको टङ्की लगाउनु होइन। अनि लाइन नहुँदा पनि मान्छेलाई कमसेकम पानीको सर, यो 1000 लिटरको टङ्कीले काम छैन।
1000 लिटरको ट्याङ्की छ नि त
लाइन छैन भने अहिले त्यो टोटी खोलेर हेर्नु त, धारा खोलेर पानी निस्किन्छ भने म आफ्नो कपाल यो कान काटिहाल्छु।
पानी निस्किँदैन।
पानी निस्किँदैन जबसम्म लाइन हुँदैन तबसम्म। लाइन भएपछि मात्रै, त्यो पनि मान्छेहरूले यो हाम्रो गाउँको बारापुखाहरूले के गर्नुहुन्छ, बाजेहरूले त्यो टङ्की मोटर चलाएर टङ्कीमाथि पानी उछाएर त्यसको भित्र त्यो राउन्डभित्र बसेर अनि झर्ना जस्तो जहिले कहिले साबरमा नहाए छैन त्यस्तो साबरमा नहाउनुहुन्छ। यो राम्रो कुरा हो।
अब समस्याको समाधान त अहिले सरकारले गर्नु पर्यो होइन। मेयर साहब यहाँ हुनुहुन्छ, मोहन पाण्डेजी, उहाँले कति काम गर्नुभएको छ?
काम त जति गरेछ त्यति त जनतालाई पुगेको छैन, पुगेको छैन। अहिले जति अहिले खानेपानीमा
भ्यालु छैन नि, त्यो काम गर्नुभएको छ हाम्रो गोपाल सरले। हाम्रो अहिले जो मेयर हुनुहुन्छ नि, मनरा शिसवा नगरपालिकाको मेयर जो हुनुहुन्छ अहिलेको गोपाल सर जो हुनुहुन्छ नि हाम्रो होइन, त्यो काम राम्रो।
हाम्रो त मोहन पाण्डे हो नि त मेयर त।
सुन्नु न, जो काम राम्रो छ नि त्यो काम गरेको छैन, जो कामको आवश्यकता छैन त्यो काम गर्नुभएछ।
हो सर।
अब जनताहरू के भन्छन्, पिउने पानी पाउनु भएको छ तपाईँहरूले?
पानी दिक्कत है, बहुत दिक्कत है, बहुत दिक्कत है, ए बहुत दिक्कत है, ए बहुत दिक्कत है।
पानीको दिक्कत है, तपाईँले
पानी ठेका
हाँ, पानी मिल रहा है?
हाँ।
यस्तो छ सर कि यहाँ मेयर सरले जे गर्नुभएको छ ठिकै गर्नुभएको छ होइन, तत्कालीन
होइन। पिउने पानीको कुरा
मिल रहा है, गांव में नहीं मिल रहा है। हाँ, गांव में, बीच गांव में यहाँ पे मिल रहा है, जिसका यहाँ पे मिल रहा है, गांव में नहीं।
सर यहाँ के भयो भने नि, यहाँ मन्दिर थाना यताउति मात्र गरेछ कि होइन, यो घर घरमा लगाउँदा झन् अझै राम्रो हुन्थ्यो।
सर पानी पायो भने म यो आफ्नो कान काटेर फालिदिन्छु, लाइन छैन अहिले, त्यो टोटी खोलेर हेर्नु, अगर पानी पायो भने म आफ्नो यो कान काटेर फालिदिन्छु अहिलेको अहिले।
होइन, यहाँको टोटी स्लिप गरेछ कि त्यो चालु गर्ने हुन्छ नि, अन गर्ने, त्यो स्लिप भएछ, त्यसमा पनि ध्यान दिनु पर्यो। अलि राम्रो खालको गुणस्तरीय सामानहरू लगाउनु पर्यो त्यसमा होइन, त्यो लगाएको छैन।
पिउने पानी दिक्कत है, पानी पाएको छ कि छैन?
बहुत दिक्कत।
पानी बताइए।
बहुत दिक्कत,
पानी
बड़ा दिक्कत है पानी के। हाँ, बड़ा दिक्कत है, देथिन घरे घरे, बहुत दिक्कत, बहुत दिक्कत।
पानी का
सर घरे घरे टोटी बैठा दियो,
टोटी बैठा
सबके पानी न है, ककरो पास सबके पानी, केकरो नहीं पानी पिए के अथी भेलै पानी बेगर।
घरे घरे टोटी बैठा दियो, घरे घरे टोटी बैठा दियो, पानी न अटै छै। मेयर साहेब पठबै छै तऽ अथी हो जाइ छै, पानी खत्म हो जाइ छै। बहुत दिक्कत, बहुत
पानी लाबे आब छियै से।
पानी अटबे न करै छै गाँवमे, आ लोक मुँह तकते के तकते रहि जाइ छै।
सब काम में सर सुनू, सब काम में तऽ सबके होइ छै ने, बढ़िया बढ़िया लोक है ओकरा ला सब काम मिलै छै। हम सब छी जनता कमजोर छी तऽ हमरा सब ला तऽ कुछो नहि भेटै छै। हैं, हम सब कमजोर जनता छी तऽ
के छ भन्नुहोस् त, के छ?
हमरा टोला मोहल्ला में कभी घूम के देखबो न कलके ना, कुछ ना,
पानी नहीं है,
जेकरा कल पर जाइ छी से सब
पानी कहीं नहीं है,
कहीं नहीं है ना पानी के ना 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 ना, दोसरा दोसरा जगह से लबै छी।
पिउने पानी नहीं है ना।
गाड़ी बात दै छै सर, पानी पिए लागी न दैया पानी। कथी कहू, 2 दिन पर 3 दिन पर हम सब नहाय छी एते गर्मी में।
3 दिन हो गए,
हाँ बात है ना, आप कथी कहू, चलू घरे देखा दै छी, एते जुलुम है।
खाने के लिए पानी नहीं है,
ना ना रही तऽ कहबे करती।
भात पकाने के लिए भी नहीं है, लुगा धोने के लिए भी नहीं है,
ना ना, चलू ना देखा दै छी घरे।
घर में
हाँ आ ना जाइ छी कोई ना मुखिया जाइ छी हमरा सबके देखे, आ ना जाइ छी कोनो, एते तकलीफ पानी के है। चलू बहुत तकलीफ है, चलू जाके देख लू।
पानी की तकलीफ जो है,
यस्तो रहेछ।
कहू न तऽ कथी हमसब मरै छी खाय बगैर तऽ बटबी सब तर गाँव गाँव तब न होइत। आँय खाय बगैर सब गोरा मरै छी न।
गरीब आदमी छी ना, खाय के है ना खेत है ना पथार है, देबै तब ना होतै।
लोक दस के एहि गाँवमे कुछो न दै छै, आन गाँवमे सब कुछ घर दुआर सब बना।
हैं सबके सब गाँव में सब चीज दै छै, हमरा सबके कुछ न दै छै, तऽ देब तब ना होतै। सब राखि लै छै अगले आदमी, हमरा सबके कुछ न दैया। हैं
पिउने पानी नहीं है।
ना सर रहती तऽ एते अहाँ लग गीत गिदैती ना, गीत गिदैती। सुनली
हाकिम साहब, पानीको समस्या के ठाक
धन्यवाद। सुन्न, हल्ला नगर्नु।
जलटोली में, जलटोलियो में देखियौ।
अहिले हामीले यहाँ कतिपय कुराहरू हामीले गरेको कामलाई नगरेको जस्तो कुराहरू पनि आएको छ। त यहाँ अगाडि नै हामीले एउटा बोर्डिङ यो गाउँमा यो ठाउँमा र एउटा मदरसामा हामीले बोर्डिङ जनान गरेका छौँ। हाम्रो उद्देश्य भनेको यो 1000को लिटरले पानी सञ्चित गरेर समग्र यो गाउँवासीलाई पुर्याउन चाहिँ सकिँदैन। यो तितो यथार्थ पनि हो। यसलाई हामी व्यवस्थित गर्दैछौँ। अहिले हामीले यस्ता बोर्डिङहरू जम्मा 33वटा जनान गरेका छौँ।
यसले नपुग्ने भयो नि।
यसले पुग्छ, तर यसको हामीले जुन खालको व्यवस्था गर्नुपर्ने थियो त्यो अहिले बजेटमा हामीले गर्न सकेका छैनौँ। यसका लागि हामीले यो आबमा सङ्घीय सरकारलाई हामी आग्रह गरेका, सङ्घीय सरकारले पनि आग्रह गरेका छौँ, प्रदेश सरकारले पनि आग्रह गरेका छौँ, विपद प्राधिकरणलाई पनि आग्रह गरेका छौँ, होइन?
सङ्घीय सरकारलाई भन्नु भएन, प्रधानमन्त्रीलाई भन्नु पर्यो, प्रदेश सरकारलाई भन्नु।
र यो समस्यालाई दृष्टिगत गरेर अहिले मनरा शिसवा नगरपालिकाले तपाईँको 4वटा ट्याङ्करबाट हामीले पानी पुर्याउने काम गरिराखेका छौँ। तर यो 4वटा टङ्कीले समग्र पिपुललाई पानी आपूर्ति गर्ने काम 100% गर्न सकिँदैन। यो कुरालाई पनि दृष्टिगत गरेर अझै 4वटा टङ्की थपेर हामीले अहिले प्रतिदिन 1 लाख लिटर पानी जुन आपूर्ति गर्ने काम गरेका छौँ, यसलाई अझै 4वटा टङ्की थपेर प्रतिदिन 2 लाख पानी वितरण गर्ने हाम्रो कार्ययोजना रहेको छ। यसबाट समग्र जनताको घर दैलोमा हामी पानी पुर्याउने काम गर्छौँ।
अब जनताले जस्तो अहिले सिँचाइको कुरा गर्दा, धान रोपाइँको कुरा गर्दाखेरि समस्या छ, धान रोप्न, तर किनभने खेतबारीमा तपाईँलाई थाहा छ पानी छैन, सुन्ने सिँचाइ छैन, तर जनताले चाहिँ पिउने पानी पाउनु पर्यो।
र अहिले जुन सिँचाइको समस्या छ, समस्या छ त म गर्वका साथ भन्छु र घमण्डका साथ जनतालाई पिउने पानी पुर्याउने काम हाम्रो भइरहेको छ र पिउने पानीका लागि नै हामीले 33वटा डिप बोरिङ जडान गरेका छौँ, जसको एउटा उदाहरण यहाँ छ, एउटा मदरसामा छ। अर्को विषय, यहाँनिर टङ्की निर्माण भएको छ, त्यो सङ्घीय सरकारबाट निर्माण भएको टङ्की अहिले त्यो कुराहरू व्यवस्थापन भएको भए यस्ता झिना मसिना कुराहरू आउने थिएन। यो प्रति पनि हामी गम्भीर छौँ। ल सङ्घीय सरकारबाट निर्माण भएको जो अधुरो सङ्घीय आयोजना खानेपानी आयोजना छ, त्यसका लागि यही कार्यक्रम मार्फत हामी जोरदार माग गर्दछौँ। यो कुराको सम्बोधन भयो भने तपाईँहरूले उठाएका समस्याहरू रहने छैन। र अर्को विषय, सिँचाइका कृषिहरूको अहिले खेतहरू फाटेका छन्, खेतीहरू रोपाई भएको छैन, त्यसका निमित्त पनि मनरा
होइन, खेतहरू फाटेका छन्, होइन, खेती भएको छैन, रोपाइँ भएको छैन, बाँझै छ, त्यसको लागि के गर्दैछ?
शिसवा नगरपालिकाले अहिले 53वटा के अरे त्यो सिँचाइको लागि हामी सालो टेबल बोडी जडान गरेका छौँ। त्यसमा कतिपय सुचारू अवस्थामा रहेको छ, कतिपय सुचारू अवस्थामा छैन। यो कुरालाई दृष्टिगत गरेर हामीले नेपाल विद्युत प्राधिकरण,
राखेर हैन पाइपको कनेक्सन गर्नु। र मेरो गाउँको मान्छेसँग यति अनुरोध मात्रै छ, दाजुभाइ अङ्कल आन्टी सबैसँग, कि पानीको जताभावी उपयोग नगर्नु।
यहाँ नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ, उहाँले भन्नु
म के भन्छु, तपाईँहरूले राख्नुभएको विषयसँग म सहमत छु।
तपाईँहरू कुरालाई पालिकाले दृष्टिगत गरेको छ। यो विषयमा हामी फरक ढङ्गको योजना बनाएर जनताको घर दैलोमा पानी पुर्याउने काममा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो जुन टङ्की छ यो तपाईँको 10,000 20,000 स्टोक गरेर यहाँ राखेर सप्लाई गर्ने कालको योजना हो होइन। सुन्नुहोस्, मेरो कुरा सुन्नु। त्यस कारण हाम्रो तपाईँहरूसँग के अनुरोध छ भन्दाखेरि अहिले पानी सङ्कटको अवस्थामा हरेक पिपुले एक अर्कालाई पानी खुवाउने काममा सहयोग गरौँ, पहिलो अपिल। अर्को अपिल, हामीसँग गाई बस्तुहरू पनि छ, गाई बस्तुको लागि पोखरीको पानी प्रयोग गरौँ। मानव बाँच्नका निमित्त अहिले यो
पहिला त हामीले मानव बचाउनु पर्यो,
मानव बचाउनु पर्यो, मानव बचाउनु
जनता बचाउनु पर्यो। जनताले पिउने पानी पाएनन् होइन,
यसको पनि प्रयोग गरौँ। मदरसामा जडान भएको त्यो बोर्डिङको पनि प्रयोग गरौँ र खाने पानीबाट चाहिँ आइराखेको जुन आपूर्तिको ट्याङ्करहरू छ त्यो ट्याङ्करहरूलाई पानी दुरुपयोग हुन नदिउँ, यसलाई सदुपयोग गरौँ। र अझै पनि थप पानीको आवश्यकता पर्यो भने यो विषयमा हाम्रो छलफल भएको छ, हामी थप ट्याङ्कर पठाएर तपाईँहरूको गुनासालाई सम्बोधन गर्ने प्रतिबद्धता गर्दछौँ।
ट्याङ्कर चाहिएन हामीलाई। यो स्ट्यान्ड हटाएर त्यो छतमाथि 5000 लिटरको टङ्की,
5000 लिटरको,
यसलाई पनि हामी व्यवस्थापन गर्छौँ, यसलाई पनि हामी व्यवस्थापन
24 our line
एक टोलमा राख्दाखेरि कहाँ पुग्छ? टोल टोलमा राख्नुपर्छ,
टोल टोलमा। हजुर अङ्कल, मेरो कुरा पहिला 5000 लिटर
छैन सर। यहाँ एउटा मेरो प्रश्न के छ, ल म एउटा प्रश्न के छ, यहाँ हाम्रो खानेपानी पनि बनिसकेको छ, सुन्नु न, सुचारू गर्नुको लागि यहाँ वार्ड अध्यक्षलाई हामीहरूले पटक पटक भन्यो।
यसलाई
वडा अध्यक्ष कहाँ हुनुहुन्छ? आउनुहोस् वडा अध्यक्ष।
विगत साल बैठक पनि
के छ भन्नुहोस्? वडा वडामा पानी पुगेन रे घर घरमा।
पानी त वडा वडामा घर घरमा पानी पुगेको छैन, कहीँ कहीँ पुर्याउनु पर्छ। प्रयासमा लागेको छु म, प्रयासमा लागेको छु।
वार्ड अध्यक्षजीलाई
जति जल्दी हुन्छ जति जल्दी हजुर हजुर, जति जल्दी हुन्छ पुऱ्याइदिनु
पानी पिउने व्यवस्था गर्न,
सुन्नु न पहिला,
जनताले पानी पिउन पाउनु पर्यो,
पाउनु पर्यो, पाउनु पर्यो, दिनु।
हाहाकार छ, पानी नै छैन।
हाहाकार त छ, जति जल्दी हुन्छ पानी पुगाइदिनु सक्छ घर घर।
मेरो एउटा भनाइ के छ सुन्नु, यहाँ खानेपानी सञ्चालन छ नि, सुन्नु न सर, खानेपानी सञ्चालन छ। विगत साल वार्ड अध्यक्षजीले बैठक पनि बसाउनु भयो, वाडामा पानी पानी गाउँमा सप्लाई गर्नुको लागि बैठक पनि बसाल्नु भयो, तर के यहाँ गर्नुभयो?
काम गर्नु भएको छ होला नि त,
वार्ड अध्यक्षजीलाई यसको समितिको अध्यक्ष को छ थाहै छैन, सोध्नु वार्ड अध्यक्षजीले। खाने पानीको हामीहरूले भन्यो कि पाइप जडान गरिदिनु, टाइम टाइममा पानी दिनु, खाने पानीले नै पुगिहाल्छ, तर केही हुनेवाला छैन।
अब तपाईँले व्यवस्था गर्नुहोस्,
एकदम जल्दी, जति जल्दी हुन्छ व्यवस्था गर्नुहोस्।
आदरणीय दर्शक, जनताहरू समस्या छन्। अब समस्या समाधान भएन, समस्या समाधान भएन पिउने पानीको।
सर समस्या समाधान है कि वहाँ पर हम कहते हैं कि दो
मेयर साहब, ल तपाईँको माग के? मेयर साहब यहीँ हुनुहुन्छ, भन्नुहोस्। मोहन पाण्डेजी,
मलाई 5000 लिटरको टङ्की त्यो
प्लास्टिकको ट्याङ्की चाहियो,
टङ्की चाहियो 5000 लिटर,
प्लास्टिकको ट्याङ्की चाहियो 5000 लिटरको।
हजुर, ताकि लाइन नभए पनि 1 लिटर कमसे कम मान्छेले बोतलको पानी भर्नु पर्छ।
संस्था चाहिए यहाँ के दुगो तीन को रह सर, तब सक्सेसफुल हो, एगो से सक्सेसफुल नहीं होने वाला।
ठिक छ,
एकछिन, अब मेयर साहबले बोल्नुहुन्छ, हेर्नुहोस् है।
यसो छ कि अब हाम्रो जुन प्राविधिक रूपले जुन डिजाइन गरेको छ, हामीले ओभरहेड ट्याङ्कीको लागि चाहिँ ठुलो बजेट पनि चाहिन्छ र त्यसमा निर्माण गर्नको लागि बढी समय चाहिन्छ। हामीले यस्ता मोडल हाम्रो यही भारतको बिहार राज्यमा होइन नल जल योजना छ र त्यसको कपी हामी गरेर यो प्रत्येक ठाउँमा एउटा यहाँ भएछ। अब प्रत्येक टोलमा प्रत्येक 50वटा घरमा 100वटा घरमा एउटा हामी यो यस्तो ट्युबवेल गाड्छौँ, डिप ट्युबवेल होइन। र यसका किसिमका सबै टोलमा चाहिँ हामी गाड्ने योजना छ। यस वर्षमा पनि अरू पनि यस गाउँमा पनि प्रत्येक टोल टोलमा यस्ता डिप ट्युबवेल गाडिन्छ र सबैको प्रत्येक 5वटा घर 10वटा घरपछि एउटा धारा हामी निर्माण गर्छौँ। र तत्कालको लागि अब 1 लाख लिटर पानी प्रत्येक दिन हामी वितरण गरिराखेका छौँ, तर त्यसले पनि अपुग छ। अब 2 लाख लिटर हाम्रो टार्गेट छ कि 2 लाख पुर्यो भने सबै घरमा पुर्याउन सकिन्छ।
होइन, यहाँको जनताको मेयर साहब भनाइ के आयो भने प्रस्ताव, किनभने तपाईँ त काम गर्ने मान्छे हो मोहन पाण्डेजी, 5000 लिटरको प्लास्टिकको ट्याङ्की चाहियो त्यहाँ।
5000 लिटरको ट्याङ्कीको लागि त्यसको चाहिँ तुरुन्त चाहिँ यसमा 5000 लिटर जडान गर्न सकिन्न, किनकि यसको क्षमता छैन 5000 लिटरको।
त्यहाँ राख्नु पर्यो अर्को ठाउँमा,
अर्को ठाउँमा 5000 भन्दा त्यो ठुलो ट्याङ्की, यहाँ ठुलो ट्याङ्की, यहाँ चाहिँ ओभरहेड ट्याङ्की नै यहाँ योजना छ। यहाँ चाहिँ यो ओभरहेड ट्याङ्की नै निर्माण गर्छौँ र यो गाउँको सम्पूर्ण गाउँमा पानी पुर्याउनुको लागि जुन यो सङ्घीय सरकारको जो आयोजना त्यसबाट हामी प्रत्येक गाउँमा चाहिँ घर घरमा पानी पुर्याउने गर्छौँ।
आदरणीय दर्शक, यतिखेर सबैको भनाइ छ पिउने पानी चाहियो, जनताको भनाइ।
हजुर सर,
पिउने पानी चाहियो, घरमा पानी छैन।
हजुर, पानी छैन होइन, यहाँ यो टङ्कीले अपुग भयो होइन, जनतालाई पुग्ने छैन यो पानीले, तपाईँलाई पनि थाहा छ मेयर साहब होइन। यो पानीले नपुगेर तपाईँ थप यहाँ जे गर्नुहुन्छ सुख सुविधा गरिदिनु, यति गर्नुभयो तत्कालको लागि, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद होइन। त्यसपछि यो सिँचाइको लागि तपाईँले भन्नुभयो,
पानी वितरण गर्नको लागि म पनि सहयोग गर्छु।
हजुर सर,
मेयर साहबलाई पनि म सहयोग गर्छु, मेयर साहबले पनि गर्छु भन्नुभएको छ। तपाईँलाई पिउने पानी चाहियो होइन?
हाँ, सबके पानी के दिक्कत है, हर चीज के दिक्कत रहै छै। ऊपर से कोई सामान गरीबा लागे अबै छै, धनकाबा सब रख रख लै छै, न गरीबा के न दै छै। आँय, तऽ ई वाला अन्याय न होइ छै। घर में पानी केकरो घर में पानी न रहै छै आ केकरो भैंसी न मामै छै, कोई भैंसी धोइ छै। आँय, जे पानी के दिक्कत छै लोग गरीबा पानी से न जीतै। आँय, सिखाउ।
यहाँ फेरि यस्तो छ सर,
सबैलाई पानी पुगेको छैन
भनिरहेको छ, यो यहाँ भनेको कि पानी पुगेको छैन,
पुगेको छैन,
आउँछ त बन्द गरिदिन्छ। अब तपाईँ गरौँ,
पानी छ घरमा, पानी छ।
घरमा पानी रहती अन्न रहती तऽ कला लोक मरतै तावमे। आँय, ताव बगैर एहन हमसब बूढ़ भऽ गेली, बच्चो कहियो न एहन ताव रहली से ताव यही जमानामे भऽ गेलै। कोन उपाय करू, कोन सिस्टम सरकार देने है? आँय।
आदरणीय दर्शक, हामी यतिखेर प्रत्यक्ष प्रसारमा छौँ, तपाईँलाई हामी देखाउन चाहन्छौँ र आज हामी महोत्तरीमा छौँ र महोत्तरीको कुरा गर्दाखेरि पानीको अभाव छ, यहाँ पिउने पानी जनताले पाएनन् र आज हामी जनतालाई पिउने पानीको व्यवस्था गर्नुपर्छ।
वार्ड 5 नम्बरमा नि खाने पानीको योजना छ, 2-3 वर्ष भइसक्यो, त्यो सुचारू भइरहेको छैन। त्यसको बारेमा एकचोटि मेयर साहबसँग क्वेसन गरिहाल्नुहोस् न, किन भइरहेको छैन, के कारण हो, कहाँ समस्या छ?
त्यो पानी पुग्दैन, त्यो पुरानो टङ्की त्यसलाई सफाइ गरेर
क्वेसन गर्नु के छ, कहाँ छ खाने पानी योजना छ हाम्रो वार्ड नम्बर 5 मा परेको छ, 2 वर्षदेखि काम भइरहेको छ तर परिणाम देखिएको छैन। त्यसको कहाँ अड्किएको छ?
खानेपानी परियोजना
बजेट छैन, के कस्तो छ त्यसको? अध्यक्ष हुनुहुन्छ, के कहाँ छ त्यो पनि थाहा छैन हामीलाई। त्यो तपाईँ प्रकाश पार्नुहोस्। र गत वर्षमा हामी गएको थियो मेयर साहबलाई भन्न, त्यो पानीको अवस्थालाई सुधार गर्नको लागि के छ भन्नु त मेयर साहब, के छ?
यो विषयमा हामीले पहिला नै भनिसकेका छौँ, यो खानेपानी आयोजना सङ्घीय सरकारको अन्तर्गतको आयोजना छ र यस आयोजनामा चाहिँ खाने उपभोक्ता समिति मार्फत 10% सहभागिता, जनसहभागिता गराउनु पर्नेमा बाँकी सबै निर्माण काम सम्पन्न भइसकेको छ र जुन त्यसलाई खन्ने र पुर्ने काम छ जुन जनसहभागितामा हुनुपर्ने हो, यहाँबाट जनसहभागिता नभएको कारणले त्यो काम अल्पत्र परेको छ होइन। त्यसकारण सर मिटिङ सिटिङ गराउँदैन, अध्यक्ष को हुन्छ त्यस कारणले
अनि
सिँचाइको बारेमा तपाईँ के
यहाँ त अहिले
पहिला पिउने पानी चाहियो क्या जनतालाई, पहिला पिउने पानी चाहियो, पिउने पानी, पिउने पानी।
सरसँग वादा गराउनु आज होस् भोलि होस् पर्सि होस्, तर चाहियो, 5000 लिटरको टङ्की यहाँ चाहियो त चाहियो हामीलाई।
चाहियो।
यस अहिले हामीले सिँचाइ पनि
होइन भने
सिँचाइ
त्यो पानीको जो बजेट छ नि,
एकछिन भाइ कुरा पुरा एकछिन कुरा सुन न भाइ, बिस्तारै बोल न, एकछिन बिस्तारै बोल।
तपाईँको सिटमा मैले पुरा गर्छु,
यसो छ भाइ के अब हामीले एकछिन शान्त भएर हामीले चाहिँ यो सिँचाइको लागि पनि प्रयास छौँ, तर सिँचाइभन्दा अहिले पानीको सबभन्दा चरम अभाव छ, त्यस कारणले खाने पानी पुर्याउनु पहिलो प्राथमिकता हाम्रो छ र यो प्रत्येक टोलमा हामी यो काम गर्दैछौँ।
आदरणीय दर्शक, यतिखेर सबैको चाहना छ पिउने पानी चाहियो, पिउने पानी चाहियो, पिउने पानी चाहियो, पिउने पानी चाहियो।
न चाहिए।
बताइए आपको क्या चाहिए?
अभी विपद के समय
घरे घरे बैठा दिए,
घर घर में पानी चाहियो, पानी, पिउने पानी। पानी नहीं है घर में पानी नहीं है, पानी नहीं मिल रहा पिउने पानी
ना, पानी नहीं है, नहीं है, पानी नहीं मिल,
नहीं है, पानी नहीं, पानी नहीं,
पिउने पानी पिउने पानी नहीं है,
ना ना सर ना है,
नहीं है।
सब कल सूख गया है सर, पानी चाहिए, घर घर में टोटी चाहिए, घर घर में टोटी चाहिए, पानी चाहिए। के समय है, सरकार मदद करो जनता के। सुन्नु सर, हे हमरा सबके मदद करियो अहाँ सब, बहुत दिक्कत में छी, बहुत दिक्कत में, बुझलिए।
बहुत दिक्कत में, 3 दिन पानी हमारे बॉर्डर पर घर है, हमरा पानी बिनु तरसी छी, पोखरी पाबै छी पानी ला, ना, हमरा ना है पानी, एको ठो पानी नहीं होनी।
पानी नहीं मिल पानी चाहिए, सबको पिउने पानी चाहिए, पिउने पानी चाहिए, पिउने पानी
हाँ, हाँ, पानी चाहिन्छ, पानी
चाहिए, पानी ना,
पानी नहीं है
पानी चाहिए नहीं है,
नहीं है,
पानी नहीं, पानी नहीं मिल रहा है। जनता बोल रहा है पानी नहीं मिल रहा है, पिउने पानीको अभाव, हाहाकार। आज प्रधानमन्त्री आउनुभयो महोत्तरीमा, मैले प्रधानमन्त्रीलाई सोधेको थिएँ पानी आउँछ? पानी छैन, पानी छैन, सिँचाइ छैन, खेत बाँझै छ, रोपाइ भएको छैन, यस्तो अवस्थामा छ मधेस सङ्कटग्रस्त। अनि नेताहरू कहाँ छन् थाहा छैन, नेता आउँदैनन्, कोही पनि नेता आउँदैन, जनताको पीडा
नेता आउँदैन, कोही पनि आउँदैन, कोही पनि आउनु हुँदैन। यहाँ आएर नास्ता खाएर चिया खाएर जानुहुन्छ, मतलबै छैन।
नेतालाई मतलबै छैन,
खालि भोटमा लिनको लागि बेलामा मात्रै मतलब छ। आज न त भोलि यसमा 5000 लिटरको टङ्की बस्नु पर्यो।
हामी एउटा अभियानमा छौँ, मधेसमा पानी छैन। मधेस प्रदेशको सरकारलाई, सङ्घीय सरकारलाई, पालिका सरकारलाई भन्न चाहन्छौँ, पानी चाहियो, पिउने पानी चाहियो, पानी छिटो व्यवस्था गर्नुहोस्, जनताको घर घरमा पानी चाहियो। यहाँ खडेरी छ, सुक्खा छ, पानी परेको छैन, खेतबारी बाँझै छ, किसान रुवाबासीमा छन्, पिउने पानी पनि छैन र खेतबारीमा काम गर्नको लागि पनि पानी छैन, रोपाइ छैन, समस्या छ।
एउटै विकल्प छ।
के छ विकल्प?
यहाँ सिँचाइमा चाहिँ ठुलो स्टार्टमा छ, चालु भइसकेको छ। उसको गाउँ यो पाइपहरू थुप्रै झुन्ड्याएर राखेको छ, त्यो सबै चाहिँ सप्लाई गरेपछि, पुरै पाइप गाउँभरि सप्लाई गरेपछि हाम्रो जनतालाई कहीँ पनि दिक्कत हुँदैन।
त्यो पानी अगाडि बढ्नु पर्यो।
हो, दीर्घकालीन उपाय त्यही हो, तत्कालीन वितरण गरेर केही फायदा हुँदैन सर।
यहाँ खानेपानी छ, कुन अवस्थामा कस्तो अवस्थामा छ हेर्नु। 2 मिनट
कहाँ छ? कहाँ?
ऋषि सर हेरिहाल्नुहोस्, तपाईँलाई धन्यवाद यहाँ आउनुभएकोमा।
एक हप्ता पछि त सर पोखरी पानी सुकेको थियो,
पहिला यो पोखरी पनि सुकेको थियो,
ल ल ल सबैजना आउनु यहाँ, खानेपानी हेरिहाल्नु सर।
कतिको लागतमा हाम्रो यो बिल्डिङ बनेको छ, स्टार्ट भएछ, यहाँ पानी चल्दैछ, यो सप्लाई भएको
दुईचोटि भयो, एकचोटि पनि भइरहेको छैन। यहाँ धेरै
आदरणीय दर्शक, केही दिन अघि यो पोखरी पनि सुकेको थियो, पोखरीमा पनि पानी थिएन,
हो,
भर्खरै यहाँ 5 दिनदेखि पानी दिइरहेछ,
आज 5 दिनदेखि चलिरहेछ त्यो बोर्डिङबाट,
त्यो बोर्डिङबाट समस्या छ,
यही बिल्डिङ छ सर, पाइप साइप सबै किनेको छ, पानी सप्लाई छैन, पानी सप्लाई
पाइपहरू सबै छ,
यता पनि छ, उता पनि छ पाइप, यतै
छैन,
यो
खाने पानीबाट यहाँ पानी आइहाल्छ, आउँदैछ।
खाने पानीबाट यहाँ पानी आउँछ।
तब छ यति पानी छ,
स्टार्ट छ बोर्डिङ, बन्द छैन, स्टार्ट
सुचारू गरिरहेछन्। यहाँ तपाईँको जनप्रतिनिधिको एकदम अब के भन्ने सर, कमी कमजोरी हो,
कमी कमजोरी हो,
वडा अध्यक्षजीलाई समिति को छ, 9 सदस्य त्यो पनि थाहा छैन, अध्यक्ष को छ, सदस्य को छ त्यो पनि थाहा छैन।
उहाँहरूले गर्न चाहनु भएन न त हो। त्यो उपभोक्ता समिति गठन कसरी हुन्छ, त्यो गाउँ सभा भेला पनि हुँदैन, त्यतिकै गरिहाल्छ कागजमा।
आदरणीय दर्शक, हामी यतिखेर महोत्तरीमा छौँ।
र महोत्तरीको वार्ड नम्बर 5 मा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
मेयर साहब पनि झुट बोलिरहेछ,
यहीँ चाहिँ यो सर खानेपानीको अवस्था, तर अब दुईचोटि भयो तर भएन,
यो बोलिरहेछ, नगरपालिकाबाट गराइरहेछ, यहाँ त चन्दा उठाएर गर्नु भएछ यिनीहरू।
यही पाइप जाँदैछ सर, यो अहिले यो पोखरी
सभा सम्मेलन हुँदैन, त्यतिकै कागजमा सर समिति गठन भइहाल्छ। त्यो बजेट खान पचाउनको लागि यो काम गर्छ सर।
न चन्दा उठाइन,
यहाँ खोज्न गयो भने धेरै धेरै अप्ठ्यारो गर्छ,
चन्दा उठाइन
यो परियोजना अगाडि बढेन,
बढेन। यो परियोजना एकदम लथालिङ छ,
लथालिङ्ग छ,
त कहे पर्ने त यहाँ बोले पर्दैन, जे बात है सत्यता से बात कहे पर्दैन।
जे छ त्यो बोल्नु।
यो परियोजना अगाडि बढेको छैन।
यही बोर्डिङ हो, स्टार्टिङ छ, बन्द छैन।
खाने मात्रै भयो। यो परियोजनाले नेताहरूको भरण पोषण भयो, यसले परिणाम दिन सकेन, खालि बजेट ल्याउने खाने हो।
कति बजेट आयो यहाँ?
अब त्यो पनि हामीलाई थाहा छैन, कहिले भेला हुँदैन, कहिले कसैलाई थाहा हुँदैन, कागजमा दुई चारजनाले गरिहाल्छ, बुझ्नुभयो, कसैलाई थाहा हुँदैन।
हामीलाई थाहा छैन कति छ।
नगरपालिकाको योजना नभएर यो के रहेछ भने,
यो के हो भन्नु त हाकिम साहब?
केन्द्रीय योजना छ।
ठिक छ, मलाई यसको विषयमा थोरै जानकारी छ। यो नगरपालिकाको योजना होइन, यो सङ्घीय आयोजना हो, सङ्घीय आयोजना हो र यसको युजर कमिटी बनेको छ।
सङ्घीय आयोजना हो।
युजर कमिटी यहीँको मान्छे कोही होला, युजर कमिटी। हामीले यो युजर कमिटीमा जुन जनसन्धान गर्नुपर्ने छ, यो पाइपलाइन बिछाउनु पर्ने काम यहाँको पिपुलले गर्नुपर्ने थियो, त्यो बापतको सम्झौता खानेपानी कार्यालय र यो उपभोक्ता समितिको बिचमा भएको छ र युजर कमिटीले जनसन्धान नगरिदिएको कारणले गर्दाखेरि पाइप बिछाउने काम भएको छैन। र हामीले यो समस्यालाई दृष्टिगत गरेर हामी वडा अध्यक्षज्यूसँग पटक पटक बैठक बस्यौँ र हामीले आग्रह गऱ्यौँ, तपाईँहरूले गर्नुपर्ने जनसन्धान बापतको जुन कुरा छ त्यसका निमित्त हामी पैसा दिन सक्दैनौँ, तर हामी आफ्नो जेसिबी ल्याएर तपाईँको काममा हामी सहयोग गरिदिन सक्छौँ। यो कुरा हामी वडा अध्यक्षलाई भन्यौँ, पटक पटक यहाँ बैठक बस्यौँ। युजर कमिटीले यसमा सक्रियता नदिएको कारणले गर्दाखेरि यो योजना सफल हुन सकेको छैन। म सुन्नुहोस्, म अहिले पनि आग्रह गर्न चाहन्छु, यो आयोजनाको जो उपभोक्ता समितिका जो सदस्यहरू हुनुहुन्छ उहाँहरूले एक खालको एग्रिमेन्ट गर्नुभएको छ। भोलिबाट नै यो आयोजनालाई बाँकी कामको अगाडि बढाउने म यहीँबाट अनुरोध गर्न चाहन्छु।
ल आज तपाईँले महत्त्वपूर्ण घोषणा गर्नुभयो, भोलिबाटै यो परियोजना अगाडि बढ्छ। ल हेर्नुहोस्, ल घोषणा भएन,
काम गर्नुहोस् होइन,
सूचनाको अधिकार हामी सबैलाई हुन्छ, त्यो सङ्घको बजेट होस् चाहे पालिकाको होस्, त्यो हाम्रो अधिकार हुन्छ। त्यो सूचना लुकाइरहेको हुन्छ, हामीलाई थाहै हुँदैन यसमा कतिको बजेट आएछ वर्षमा, त्यो हामीलाई सूचना चाहियो।
एकदम गुड। तपाईँले प्रश्न निकाल्नु भएको सही कुरा हो। तपाईँ यहाँको मान्छे हो, सूचनाको अधिकार जसलाई पनि छ, जसलाई पनि हुन्छ, त्यो धनी गरिब सबलाई हुन्छ हो। यसको उपभोक्ता समिति तपाईँहरू
पाउनुपर्छ।
हामीले सूचना
अब विकास हुनुपर्छ मधेसमा।
सर, म थोरै कुरा राख्छु
अब मधेस विकासको लागि अगाडि बढ्नुपर्छ गतिमा।
यसमा। मेरो जानकारी भएअनुसार यहीँको मान्छे अहिले उहाँले भन्नुभएको रहेछ, यहीँको मान्छेको अध्यक्षतामा उपभोक्ता समिति निर्माण भएको छ र यो आयोजना अहिले खानेपानी जिल्ला खानेपानी कार्यालय महोत्तरीबाट सञ्चालित छ। म यहीँबाट के आग्रह गर्न चाहन्छु उपभोक्ता समितिलाई र खानेपानी कार्यालयलाई, अहिलेको विपदको अवस्थामा चालु भएन भने यो कहिले चालु हुन्छ? हाम्रो तर्फबाट हात जोडेर पनि हामी उहाँहरूलाई जोरदार माग गर्दछौँ। तपाईँ उपभोक्ता समितिमा रहेका साथीहरू आज राति नै बैठक बसेर भोलिबाट यो पाइपलाइन खन्ने कामको सुरुवात गर्नुहोस्। तपाईँहरूलाई जेसिबीको आवश्यकता पर्छ भनेदेखि हामी पालिकाबाट जेसिबी सहयोग गर्न तयार छौँ होइन, तर काम भोलिदेखि नै सुरु गर्नुहोस् होइन।
भोलिदेखि नै काम सुरु।
सर सुन्नु न,
ल
ल ताली बजाएर ल अभिनन्दन गर्नुहोस्। ल राम्रो कुरा आयो त होइन?
एउटा कुरा सर।
ल हेर्नुहोस्, आज प्राइम टाइम टेलिभिजन तपाईँको घरमा आयो।
धेरै खुसी लाग्यो हजुरलाई, धेरै धेरै धन्यवाद छ। तपाईँ यहाँ हाम्रो गाउँमा आइदिनुकोमा धेरै धेरै धन्यवाद छ। र यो खानेपानीको यस्तो आपतकालीन अवस्थामा यो सूचना केन्द्रसम्म पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ हामी तपाईँलाई स्वागत गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म उहाँलाई पालिकाको अधिकृतज्यूलाई के भन्न चाहन्छु भने, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई तपाईँ कहिलेकाहीँ पनि यहाँ वार्ड नम्बर 5 मा पनि आइदिनु होला र त्यो सूचनाको
प्रशासन अधिकृत अनुगमन गर्नु पर्यो,
अनुरोध भएर
जुन अधिकार छ नि त्यसलाई तपाईँ यसमा राख्नु।
जनताको गुनासो सुन्नु पर्यो, जनताको माग सम्बोधन हुनु पर्यो। ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब काम हुनु पर्यो, जनताहरू खुसी हुनु पर्यो होइन? पिउने पानी पाउनु पर्यो,
पानी घर घर पानी पुर्याउनु पर्छ। ल।
सबैको घरमा पानी। आज म घोषणा गर्न चाहन्छु, तपाईँले सबैको घरमा पिउने पानी पुर्याउनु पर्छ, सबैको घरमा।
हामी पुर्याउँछौँ, हामी सबै घरमा हामी पानी पुर्याउँछौँ।
जनतालाई पानी चाहियो, पानी पानी पानी।
जनताको सहयोग साथ चाहिन्छ। जहाँनिर कमी कमजोरी छ त्यहाँ।
होइन, यो काम किन रोकेको थियो? त्यो भन्छ श्रमदान। कुन बजेटमा श्रमदान हुँदैन सर? जुनसुकै बजेटमा पनि श्रमदान हुन्छ, तर त्यसमा जनताले कुनै लगानी लगाउँछ लगाउँदैन त त्यसपछि त्यो त बजेट आफै त्यो।
अब हामी सबैले एउटा घोषणा गरौँ। मोहन पाण्डेले काम गर्नुभएको छ, मेयर साहबले राम्रो गर्नुभएको छ।
एकदम ठिक छ, काम गरेर राम्रो गरेर।
आदरणीय दर्शक, यतिखेर मधेसमा हाहाकार छ खानेपानीको, तर मनरा शिसवा नगरपालिकाले घर घरमा पिउने पानी पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हेर्नुहोस्, अहिले यहाँ पानी वितरण भइराखेको छ। किसानहरू यतिखेर पानी लिनको लागि यहाँ आइरहनु भएको छ र पानी आइरहेको छ। पानीको कुनै समस्या छ? पानी मिल रहा है?
हाँ, मिल रहा।
मिल रहा है। मेयर साहबले बहुत आपको सपोर्ट किया है,
हाँ।
भन्नुहोस् के छ?
हजुर, पानी त दिइरहेको छ।
पानी दिनुभएको छ मेयर साहबले,
हजुर हजुर हजुर, सबैलाई दिइरहेको छ।
एकदम खुसी हुनुहुन्छ नि?
हजुर हजुर।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ पानीको ठुलो अभाव छ, तर पनि पिउने पानी वितरण भइराखेको छ। हेर्नुहोस् आदरणीय दर्शक, हामी देखाइराखेका छौँ। हेर्नुहोस्, पिउने पानी पाउनु भएको छ
हो, पिउने पानी भएछ एकदमै।
एकदम।
मेयर साहबले धेरै हेल्प गरिरहेछ,
मेयर साहबले राम्रो काम गर्यो, मोहन पाण्डेले।
राम्रो काम, भेरी गुड काम गरिरहेछ।
ल भन्नुहोस्, तपाईँ के भन्नुहुन्छ मेयर साहबलाई?
मेयर साहबलाई म धन्यवाद दिइरहेछु जो हामीहरूको पानी पिउनको लागि पुर्याइरहेछ आफै आफै आएर,
मेयर साहब आफै आएर घर घरमा
आफै आएर घर घरमा।
पिउने पानी मिलेको छ,
हजुर, राम्ररी नै हामी बाँटिरहेछौँ पुरै नगरपालिकामा एकदेखि।
पुरै नगरपालिकामा पुरै पानी आइरहेछ।
हजुर। हाँ।
अब यसबारेमा स्थानीय बासिन्दाहरूको भनाइ के छ भन्दाखेरि दिनमा दुई पटक पानी चाहियो, दुई पटक, एक पटकलाई पुग्दैन। मेयर साहब, त्यो सम्भावना छ?
हजुर, हामीले अहिले 1 लाख लिटर पानी दैनिक वितरण गरिराखेका छौँ र वास्तवमा त्यतिले पुगिरहेको छैन। बिहान बेलुका पानीको आवश्यकता छ, मान्छेको पानीको बिना जीवन सम्भव छैन र त्यस कारणले वास्तवमा अहिले अब एकचोटि मात्र हामी पानी पुर्याउन सकिरहेका छौँ, तर चाहिँ कमसेकम बिहान र बेलुका दुईचोटि पानी पुर्याउनको लागि थप जनशक्ति साधन स्रोत हामी व्यवस्थापन गर्दैछौँ र चाँडै दुई दुई दिनभित्र चाहिँ अब बिहान र बेलुका दुईटै टाइम चाहिँ हामी पानी पुर्याउँछौँ।
बिहान र बेलुकामा तपाईँले पानी पुर्याउनको लागि केही समस्या छ?
समस्या छैन, साधन स्रोतको अभाव छ। साधन जस्तै अब यो पानी ट्याङ्कीहरूको अभाव छ। त्यो पानी ट्याङ्की अहिले चाहिँ 5वटा पानी ट्याङ्कीले वितरण हामी गरिराखेका छौँ। तर वडा वडा 10वटा वडा भएको थप 5वटा पानी ट्याङ्की हामीले के अरे निर्माण भइराखेका छ। 2-3 दिनभित्र त्यो निर्माण हुन्छ। निर्माण हुने बित्तिकै त्यो पनि हामीले त्यसलाई पनि प्रयोगमा ल्याउँछौँ। ट्र्याक्टर पनि थप्ने कुरा हुन्छ, हामी ट्र्याक्टर पनि थप्छौँ। थपेर चाहिँ यसलाई चाहिँ बिहान बेलुका कमसेकम 2 लाख लिटर पानी दैनिक वितरण गर्ने हाम्रो योजना छ, जसमा 1 लाख लिटर हामी अहिले गरिराखेका छौँ। 1 लाख लिटर थप चाहिँ आइतबार सोमबार त्यो पनि हामी पुरा गर्छौँ।
अब कुनै समय थियो मेयर साहब, मधेसमा यतिखेर जलमग्न हुन्थ्यो, पानी परेर डुबान हुन्थ्यो। यसपटक पानी नपरेको कति भयो?
यस वर्ष पानी पनि परेको छैन र त्यसको मुख्य कारण के छ भने हाम्रो जुन चुरेको दोहन भइरहेको छ, त्यहाँका जङ्गलहरू पनि सखाप हुँदैछ। जङ्गललाई मासेर चाहिँ बस्ती त्यहाँ बसाइदिएको छ। त्यति मात्रै त्यहाँका चाहिँ बालुवा र ढुङ्गा र गिटी बालुवाहरू चाहिँ जो नदी उत्खनन चाहिँ अनियन्त्रित रूपमा भइराखेको छ। र अर्को कुरा जुन हाम्रो जो माथिका जुन जति पनि अब हाम्रो चुरेका क्षेत्रहरू छ सबै चाहिँ सखाप भएको कारणले चाहिँ यसमा प्रत्यक्ष असर चाहिँ मधेसलाई परेको छ। र यसको समाधानको लागि मधेसलाई एउटै उपाय छ, खास गरेर धनुषा र महोत्तरी सर्लाहीको लागि चाहिँ जुन हामीले यो कोशी र कोशी हाम्रो डाइभर्सन जुन बन्दैछ त्यो चाहिँ त्यसको कोशीको पानी यदि महोत्तरीका मुख्य नदीहरूमा लगाइदियो भने
कोशी मोटिन डाइभर्सन गर्नु पर्यो,
त्यो डाइभर्सनको पानी यदि महोत्तरीको मुख्य नदीमा लगाइदियो भने मात्र यहाँको समस्या समाधान हुन्छ। अर्को विकल्प छैन, अर्को स्थायी विकल्प छैन।
अर्को विकल्प छैन,
यो त अस्थायी विकल्प, अस्थायी हामी प्रयोग गरिरहेका छौँ। तर यो सम्पूर्ण समाधानको लागि यहाँको वाटर लेभल चाहिँ बढाउनको लागि र यहाँको चाहिँ के अरे भूमिगत सतह सिँचाइलाई के अरे रिचार्ज गर्नको लागि सबभन्दा महत्त्वपूर्ण विषय कोशी मरिन डाइभर्सनको जो पानी छ त्यो पानी यो महोत्तरीको मुख्य नदीहरूमा ल्याइदिनुपछि मात्र चाहिँ यहाँ चाहिँ सम्भव हुन्छ।
त्यो सम्भव हुन्छ।
हजुर।
एकदम राम्रो प्रस्ताव ल्याउनु मेयर साहब, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठिक छ, पानी छ? छ पानी? घर में पानी है कि नहीं है?
है।
पिउने पानी का अभाव नहीं है? पिउने पानी छ। आदरणीय दर्शक, सबै मान्छेहरूलाई खुसी पार्न जनताको प्रतिनिधिलाई गाह्रो छ। जनताका प्रतिनिधिहरूले काम गरेका छन्, पानी वितरण भइराखेको छ, पानी वितरण हुनुपर्छ, पिउने पानी जनताले पाउनुपर्छ। जनताका प्रतिनिधिहरू र मेयर साहब र प्रमुख प्रशासनिक अधिकृतले यो नगरपालिकामा पानीको लागि हर प्रयास गर्नुभएको छ, हर प्रयास, तर पनि अभाव चाहिँ कायमै छ, होइन?
हजुर, त्यो अभाव छ, त्यो अभावले पनि हामी तत्कालै सम्बोधन गर्नेवाला छौँ। अहिले त्यसका लागि हामीले प्रदेश र सङ्घीय सरकारसँग चाहिँ हामी पत्राचार गरेका छौँ। हामीले आफै छुट्टै बजेटको व्यवस्थापन गरेका छौँ र यसले छोटो विधिबाट यी समस्याहरूलाई तत्काल सम्बोधन गर्ने हामी कामतिर अगाडि बढिराखेका छौँ।
Thank you so much, thank you so much, thank you so much. सबैलाई धेरै धेरै धन्यवाद। पिउने पानीको लागि यतिखेर मधेसमा समस्या छ, हाहाकार छ, जनता पीडामा छन्। सङ्घीय सरकारले हेर्नुपर्छ, पिउने पानी चाहियो, पिउने पानी। मेयर साहबको पहल प्रशंसनीय छ। Thank you so much. पिउने पानीको लागि यसरी किसानहरू, जनताहरू लाइनमा छन्। हेर्नुहोस्, आज हामी देखाउन चाहन्छौँ पिउने पानी कति अभाव छ, घन्टौँ लाइन लाएर बस्नुपर्छ। के छ समस्या? छ
समस्या छ चाहिँ दुर्लभ हुन्छ।
पानी आइरहेछ,
हजुर हजुर हजुर, पानी आएको।
पानी वितरण भइरहेछ होइन?
हो, ठिक छ।
पानी पाइरहेछ?
हो हो, पानी पाइरहेको छु। पानी मिलिरहेको थिएन, अब दिन्छ भने राम्रो छ।
पहिला पानी थिएन, पिउने पानी पनि थिएन,
थिएन, कल सुकेको होइन, कुनै कुनै कलमा मात्र अलिअलि आउँदै थियो, अब पानी दिन्छ अनि दुर्घटना छैन।
अहिले खुसी छ,
यस हो।
खुसी छ, ठिक छ। अहिले पिउने पानी छ अहिले?
छ, ठिकै पानी आउँछ।
पानी आउँछ, पानी आउँछ। आदरणीय दर्शक, जनताका प्रतिनिधिहरूले पानी वितरण गरेर जसरी अहिले मेयर साहबले आफै आएर, हेर्नुहोस्, जनताको प्रतिनिधि भनेको यस्तो हुनुपर्छ, आफै आएर पिउने पानी वितरण गर्नको लागि टोल टोलमा, वडा वडामा मेयरको उपस्थित छ। हेर्नुहोस्, हाम्रो देशमा कुनै पनि जनताले पानी पिउनको लागि ठुलो समस्या खेप्नु परेको छ, खास गरी मधेस प्रदेशमा यसपटक पानी नपर्दा, सङ्कटग्रस्त हुँदा, सुक्खाले गर्दा मधेसमा समस्या छ। तर मेयर साहबले पानी वितरणमा ठुलो भूमिका निर्वाह गर्नुभएको छ। मोहन पाण्डेले, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा अभियान सुरु गर्नुभएको छ, घर घरमा पानी पुर्याउनको लागि तपाईँ आफै आउनु भएको छ, जनताको बिचमा हुनुहुन्छ र जनताले पिउने पानी पाइराखेका छन्।
आज यहाँ यसरी पानी वितरण भइराखेको छ। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् मधेसमा। Thank you so much mayor साहब। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
ठिक छ, हामीले अब पहिला पनि भने हजुरलाई कि हामीले जुन यो प्रयासरत छौँ, वास्तवमा जति आवश्यकता छ त्यति चाहिँ हामी अहिले पनि पुर्याउन सकिरहेका छैनौँ। तर चाहिँ यो चाँडैभन्दा चाँडै बाँकी साधन स्रोत व्यवस्थापन गरेर अब जुन दुई टाइम, अब एक टाइम मात्र हामी सकिरहेका छौँ, बिहान मात्र बेलुका मात्र एक टाइम मात्र पुर्याउन सकिरहेका छौँ। अब दुवै टाइम चाहिँ पानी पुर्याउनको लागि थप जनशक्ति साधन हामी प्रयोग गर्छौँ र घर घरमा पानी पुर्याउने चाहिँ यहाँका नगरपालिकाका सम्पूर्ण 12,000 घरहरूलाई चाहिँ खाने पानीको चाहिँ समस्या हुन दिने त्यसको हामी प्रतिबद्धता व्यक्त गर्छौँ।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.